अहिले पनि डर लाग्नु थाल्यो मायाले।
दर्शकवृन्द नमस्कार। अहिले भने हामी उपस्थित रहेको छौँ नक्सलबाडी खण्डको औलडाँगी बस्तीमा, जहाँ आज भनी एउटा चोरीको घटना सामने आएको छ। चोरी भएको छ कृष्ण छेत्री साथैमा माया छेत्रीको घरमा। र तपाईहरु समक्ष यो के के यहाँबाट लगिएको छ चोरले, शङ्का गरिएको छ कि यो नराम्रो लागु पदार्थ खाने व्यक्तिहरूले यो चोरीको घटना यो अन्जाम दिएको हो र के के कस्तो घटना भएको छ त्यो हामी जान्नेछौँ। र यहाँ घर परिवारहरू पनि, यहाँ स्थानीयहरू पनि यहाँ आएका छन्। र पहिला त यो गेट जुन चाहिँ तोडेको भन्ने हामीले जानकारी पाएको छौँ, ताला यो तोडेर टाढा फ्याँकिएको र त्यसपश्चात घरभित्र प्रवेश गरेर घरमा यसरी तपाईँहरूलाई देखाउन चाहन्छु। रुममा जुन चाहिँ रुममा मानिसहरू सुतेका थिएनन् त्यो रुममा चाहिँ यसरी हेर्नु सक्नुहुन्छ कि जो बहुमूल्य सामानहरू उहाँहरूले खोजी तलासी गर्ने क्रममा यसरी लुगाफाटाहरू यसरी छरपष्ट पारिदिएका छन् र के के यहाँबाट लगे त्यो पनि हामी जानकारी लिनेछौँ। र यहाँ घरका मालकिन हुनुहुन्छ माया छेत्रीजी, उहाँसँग पनि हामी जान्छौँ। अच्छा, यो भाउजू, यो कति बजीतिर तपाईँहरूले थाहा पाउनुभयो यसरी चोरी भएको?
यो त हामीले अहिले बिहान थाहा पाएको नि, राति त थाहा पाइनौँ होइन, अहिले बिहान थाहा पाएको। त्यो मेरो सानो छोरा उठेर चाहिँ अनि त्यहाँदेखिको म त सुतिरहेको थिएँ, त्यो बिहान 5 बजी उठेको थियो। उठेर अन्त आमा हेर्नु न अगाडि उयो के अरे सबै गेटहरू त्यो यहाँनिर अब यो गेट चाहिँ यो चाबी चाहिँ यहाँ फ्याँकिरहेको थियो हो, यो चाबी चाहिँ यहाँनिर फ्याँकिरहेको थियो। अनि यो गेट चाहिँ यस्तो पारेर यसरी खुल्लै राखिदिएको थियो। अनि यतापट्टि यो दैलो चाहिँ अलिकति खुल्लै थियो, यो दैलो पनि। अनि त्यो उयो गरेछ। अनि अहिले यहाँ तालै लगाएको थिएँ मैले त्यो गेटमा चाहिँ, ताला फ्याँकेर चाहिँ उ गरेछ, बन्द थियो।
यो गेट चाहिँ तपाईँले तालै लगाउनु भएको थियो, यो चाहिँ तोडेर चाहिँ उनीहरूले ताला फ्याँकिदिए। त्यहाँदेखि यो चाहिँ बन्द थिएन, यो मेन गेट चाहिँ बन्द थिएन है।
भइरहेको थियो
यो चाहिँ अलिकति मात्रै खुल्ला राखिरहेको थियो, ढक्कै राखेको थियो यो चाहिँ। अनि यतापट्टिको चाहिँ यस्तै खुल्लै थियो।
अच्छा अच्छा,
अनि हामी चाहिँ अब उतापट्टि उताको रुममा सुत्थ्यौँ होइन, हामी त यताको रुममा सुत्थ्यौँ, यहाँनिर चाहिँ कोही पनि सुत्दैन थियो।
त्यो रुममा
अनि यहाँ यो रुममा पनि अन्त त्यस्तै उयो भएको, यो रुममा चाहिँ ठुलो छोरा सुत्थ्यो, अहिले नानी चाहिँ अहिले होस्टेलमा बस्छ नि त।
त्यहाँ पनि छ, त्यो रुममा पनि चोरी भएको, पैसा भन्नु
हजुर हजुर, ए अच्छा अच्छा, यहाँ चाहिँ काँसाको यसरी सानसानो गाग्रीहरू थियो, लोटाहरू।
अनि यहाँ काँसा तामाकोहरू थियो, यस्तो भइला यस्तो लोटाहरू थियो। यो लोटाहरू 10वटामा 9वटा चाहिँ लगेछ, एउटा चाहिँ यहाँ फ्याँकिदिइराखेको रहेछ यत्तिकै, यहीँ थियो एउटा चाहिँ।
ए अच्छा, अरू के के लग्यो यो रुमबाट चाहिँ?
यो रुमबाट चाहिँ त्यही काँसा तामाहरू मात्रै लगेछ, अगाडिको रुमबाट चाहिँ पैसा थियो, पैसा
काँसा। अच्छा, अगाडिको रुमबाट चाहिँ।
10,000 पैसा औँठी,
10,000 पैसा, अनि त्यहाँदेखिको सुन औँठी पनि थियो।
आधी तोलाको औँठी,
अनि त्यहाँदेखिको त्यो
चेनहरू
हुन्छ, हेर्नुहोस् न, हेर्नुहोस् न।
चेन थियो। अनि
अच्छा, त्यहाँबाट चाहिँ भनेपछि निकै सुनको सामानहरू पनि लग्यो है।
हजुर त्यहाँबाट चाहिँ लग्यो।
पैसाहरू पनि
तपाईँहरूले केही पनि थाहै पाउनु भएन?
केही थाहा पाइनँ मैले, केही पनि उयो गरिनँ। यता अब बिहान उठेर हेरेको हामीले, मैले चाहिँ बिहानै मात्रै थाहा पाएँ, त्यस्तो केही उयो थिएन। यसरी लुगाहरू यस्तै छरपष्टै पारिराखेको थियो, यस्तै थियो लुगाहरू सबै छरपष्टै पारिराखेको, अगाडिको दैलोहरू पनि खुल्लै, अनि बेगहरू यस्तै यस्तो पारिदिइराखेको थियो सबै। यहाँ क्यास पैसाहरू पनि राखेको थियो, क्यास पैसा पनि यो बेगहरू यसरी छुट्याइदिइराखेको छ सबै, यहाँ हेर्नु न।
उहाँ छुट्याइराखेको
अनि क्यास पैसा पनि लगेछ, अनि चेनहरू सुनको उयोहरू थियो, औँठी चेनहरू थियो, त्यो पनि लगेर गएछ।
भन
लगभग सुन कति जस्तो लगेछ, कति तोला जस्तो थियो, कति जस्तो लगेछ उनीहरूले?
सुन चाहिँ अब उयो के अरे एउटा चेन थियो, चेन उयो थियो, अनि
तपाईँलाई थाहा छ?
चेन थियो अन्त आधी तोलाको औँठी थियो।
औँठी थियो, अनि त्यहाँदेखिको क्यास पैसा थियो 10,000।
त्यो दिन फेरि हामी हिजो सबै हामी थाहा पाउँथ्यौँ। हेर्नु, हामी मेरो घर उतापट्टि खिर्की खुल्ला गरेर पर्दा खुल्ला गरेर सुतेको थियो, हामीले देख्छु भनेर यो पर्दा पनि
हजुर हजुर,
पर्दा पनि लगाइदिइराखेको
लगाइदिएछ हो।
अच्छा अच्छा,
रहेछ त्यसरी।
अन्त दाजु त गरम, हिजोको गरम कस्तो थियो, छत तातेर बाहिर सुत्नु भएको थियो, बरन्डामै हुनुहुन्थ्यो मेरो हस्बेन्ड चाहिँ होइन।
अच्छा अच्छा, हजुर हजुर,
तर पनि दाजुले पनि थाहा पाउनु भएन।
थाहा पाउनु भएन।
मैले अब यो खिर्की म त थाहा पाउनु पर्ने, तर यो पर्दा लगाइदिएर मैले पनि चाल पाइनँ। नचाल पाउँदाखेरि बिहान अन्त मायाले भने दिदी यहाँ आउनुहोस् न, बिमला दिदी यहाँ आउनु भने, किनभने हेर्दाखेरि लाथालिङ्गा देखेँ।
अच्छा,
हामी त पुरा डर, कहिले यस्तो नभएको घटना नभएको।
नभएको।
अन्त गर्दाखेरि हेर्दाखेरि अब सबै खोताल खाताल सबै पारेर लगेछ।
अच्छा, के लाग्छ यो तपाईँहरूलाई, यो कसले चाहिँ यस्तो प्रकारको चोरी गर्यो जस्तो लाग्छ? मतलब कस्तो प्रकारको व्यक्तिहरूले?
यो मलाई लाग्छ कि भाइ यो ठुलो चाहिँ गाउँकै हो जस्तो लाग्छ मलाई, सक् चाहिँ त्यस्तो लाग्छ, टाढोको चाहिँ आएन होला सायद मलाई चाहिँ।
टाढोकोले चाहिँ होइन, किनभने टाढोकोले हो भने कसरी थाहा हुन्छ कि हामी उतापट्टिको रुममा सुत्छौँ, यो रुममा कोही पनि हुँदैन, यो जान पहिचानकै मान्छे हो यो, अब मतलब अब गाउँकै होला हुनु चाहिँ होइन।
अब ठुलो छोरा होस्टेलमा छ, ठुलो चाहिँ छोरा आदित्य, आमा छोरा सानो छोरा र ऊ सुत्छ।
हजुर।
अब यहाँ घरमा मरद छैन, कोही छैन भनेर सायद हेपाजतले आएर चाहिँ यस्तो घटना केही गर्यो जस्तो लाग्दैछ मलाई चाहिँ।
अच्छा, तपाईँहरूलाई कुनै कोहीमाथि डाउट जस्तै हुन्छ नि, अब कतिजना घरमा अब यसरी बस्दाखेरि एक दुई दिनको उनीहरूले पनि त टार्गेट गरिरहेको, नजर गराइरहेको, यस्तो प्रकारको कतै शङ्काहरू छ तपाईँहरूलाई?
त्यस्तो त खोइ अब आउनु जानु त्यही पहिला नानी हुँदा नानीको साथीहरू छ, आउजाउ गर्थ्यो, त्यस्तो उयो गर्थ्यो।
थाहा
त्यस्तो त कोही अब गाउँमा त त्यस्तो उयो थिएन,
भनेपछि एउटा यो जसले लागु पदार्थ सेवन गर्छ तिनीहरूले नै यो गरेको
त्यस्तै लाग्दैछ
त्यस्तै लाग्दैछ हामीलाई चाहिँ।
हुनसक्छ भन्ने नै है।
हजुर त्यस्तै नै लाग्दैछ, त्यस्तै नै हो।
हामीलाई पनि त्यस्तै लागिरहेछ।
यो उयो आएन। अब भन्नु न, अब झन् सुन गहना चाहिँ कम्ती नै लग्दैछ। हेर्नु सायद मान्छेले चालबाट आएको भए सायद मान्छे पनि त मार्नु सक्थ्यो होला त्यसको उयसमा, होइन भन्नु त हुनु सक्थ्यो।
केही पनि हुनसक्थ्यो। अब यसमा तपाईँहरूले थाहा
केही पनि हुन सक्थ्यो। अब हामी उतापट्टिको रुममा आमा छोरा सुतेको थियौँ, हामी दुईजना आमा छोरा सुतेको थियौँ होइन।
हजुर।
अब बाइचान्स मैले के कथमको देखेर त्यहाँ उठेर उयो गरेको थिएँ भने बा मलाई पनि मारिदिन्थ्यो होइन भन्नु त। नानी हामी दुईजना आमा छोरा मात्रै त्यहाँनिर सुत्थ्यौँ। अनि यस्तो उयो गरेको छ, किन यस्तो भएको यो गाउँतिर यस्तो, म त उयो लाग्नु थाल्यो पुरा।
अच्छा, के भन्न चाहनुहुन्छ भाउजू कि जसरी पहिला पहिला त हामीले सुनिरहेको थियौँ कि जुन चाहिँ घरमा मान्छे बसेको छैन, बसोबासो गरेको छैनन् होइन, खाली घरहरूमा यसरी यस प्रकारको चोरहरूले होइन अट्याक गरिरहेको थियो, चोरीको घटना गरिरहेको थियो। अहिले मान्छे भएको घरमा पनि यसरी गर्दैछ होइन, भनेपछि त मान्छेको ज्यानलाई पनि त खतरा भयो नि त है।
खतरा भएन त होइन, खतरा त भयो त।
पुलिस प्रशासन हजुर, पुलिस प्रशासनहरूलाई जानकारी गराइसक्नुभयो,
अन्त
हजुर गइकन आएको हामी।
गरिसक्यो, अहिले थानामा गएर आएको, त्यही त थानामा गएर आएको।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब
उहाँहरूले चाहिँ अब खोजेर चोरहरूलाई चाहिँ अब खोजेर पक्रियोस्, खोजोस्, यस्तो नहोस् गाउँघरमा,
पक्रोस्, उयो गरोस्, यस्तो नहोस् आइन्दादेखिको गाउँमा गाउँघरमा। अब मेरोमा भयो, भोलिको दिनमा अर्कोकोमा होला के होला, त्यस्तो चाहिँ नहोइदियोस् भनेर भन्ने हाम्रो त्यही नै उयो छ नि।
मेरोमा होला अर्कोकोमा होला,
भन्नु।
त्यही त। अन्त मैले चाहिँ अब भनेको होइन, अब हामी अब आमा छोरा दुईजना मात्रै यहाँनिर सुत्थ्यौँ हो। अब बाइचान्स केही कथामा त्यो रुममा गएर त्यो रुममा पसेर बसेको थियो, त्यहाँनिर पनि मेरो सामानहरू छ, काँसा तामाहरूको थुप्रो सामानहरू छ, अरू सामानहरू पनि राखेको छु। अनि त्यहाँदेखिको अब हामी उठेर केही कथमको उयो भएको थियो भने होइन, बाइचान्स अब त्यसरी नै उयो अब हामीमा पनि त उयो हुन्थ्यो होला, एट्याक गर्नु सक्थ्यो होला,
आक्रमण गर्नु सक्थ्यो, मार्नु सक्थ्यो। बाइचान्स यति सामान त यहाँ लग्यो लग्यो होइन, तर अब मान्छेलाई केही भइदिएको भए, घटना सटना भएको भए यो चाहिँ अब पुलिस प्रशासनले चाहिँ यो चाहिँ अब गरिदिनु पर्यो, खोज्नु पर्यो, गरिदिनु पर्यो उनीहरूले।
गर्नुपर्छ, कारबाही गर्नै पर्छ हो, यो त गर्नै पर्छ, गर्नुपर्छ।
त्यही कारबाही चाहिँ अब पुलिसले नै, अब पुलिस थानाले नै गर्नुपर्छ।
तपाईँहरूको माग चाहिँ भनेपछि जसले पनि यो यस्तो प्रकारको घटना होइन गर्यो त्यसलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्रोस्।
हजुर पक्रोस्, हामीलाई चाहिँ त्यही नै भन्छ पुलिस, त्यही नै।
पक्रोस्, हामीलाई चाहिँ त्यही नै त्यही चाहन्छौँ हामीले।
अहिले पुलिस आयो भने हामी यही कुरा नै भन्छौँ पुलिसलाई पनि।
किनभने अब यस्तो घटना हुन्छ, अहिले मेरोमा हुन्छ, भोलिको दिनमा अर्कोकोमा हुन्छ, पर्सि अर्कोमा, यस्तो त पुरा हुँदै उयो हुँदैछ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ भन्छु एकदम उयो गर्नै पर्छ,
कानुन कारबार चाहिँ पुलिस प्रशासनले चाहिँ गरिदिनु पर्यो।
हुन्छ, हजुरको नाम बताइदिनुहोस् न।
जसरी हुन्छ गरिदिनु पर्यो। म माया छेत्री।
तपाईँको?
बिमला छेत्री।